जोरदार ताली बजाएर स्वागत गरिदिनु होला, जोरदार ताली। उहाँका विशेषणहरू भनौँ भने धेरै समय लाग्छ, बस प्रजापति पराजुली नाम नै काफी छ। ताली बजाइदिनुहोस् एकपटक। आसन ग्रहणकै क्रममा दर्शन मिडियाका प्रमुख संस्थापक श्रीमती अनिशा शाक्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। अनिशा शाक्यज्यू मञ्चमा आइदिनु होला। र यस संस्थाका संरक्षक आदरणीय व्यक्तित्व आचार्य श्री नारायण गैरेजीलाई म गरिमामय मञ्चमा आमन्त्रण गर्दछु। रूपन्देही राष्ट्रिय लोक भजन चुटका जिल्ला कार्य समिति रूपन्देहीका सदस्य एवं कुशल कार्यक्रम सञ्चालक उद्घोषक विकास भट्टराईजीलाई पनि म गरिमामय मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आचार्य पण्डित श्री चन्द्रमणि कणेलज्यूलाई गरिमामय मञ्चमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब भने मैले सरासर नाम सम्मानको साथमा नाम उद्बोधन गर्नेछु, जसको गीत एवं भजन गायिका सरिता गुरुङजी, सरिता गुरुङ श्रेष्ठजी, संस्थापक सदस्य श्रीमती सावित्री गैरीज्यू, त्रिपुरेश्वर कृषि सहकारी संस्थाका अध्यक्ष एवं सङ्घर्षशील युवा व्यक्तित्व श्री विनोद सापकोटाज्यू, कोटीहोम जुन हाम्रो पारी एउटा संस्था छ त्यसका प्रमुख संरक्षक योग गुरु श्रद्धेय श्री यदुनाथ पोखरेलजी, पतञ्जलि योग समिति चितवन जिल्लाका सक्रिय व्यक्तित्व एवं देश विदेशमा योगलाई अत्यन्तै अत्यन्तै जोसको साथमा फैलाउनु हुने परमादरणीय श्री राम मञ्चमा आमन्त्रण गर्दछु। फोटोग्राफर महासङ्घबाट श्री राम कणेलज्यू अध्यक्ष, फोटोग्राफर महासङ्घका अध्यक्ष श्री राम कणेलज्यू, उपाध्यक्ष श्री राम कणेलज्यू, अध्यक्षलाई हामीले एकछिनमा स्वागत गर्नेछौँ। चितवन जिल्ला अध्यक्ष लक्ष्मण गुरुङजीलाई पनि हामीले अहिले भ्याए सम्बोधन गरौँ।
भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्ध स्वान्तस्थमीश्वरम्। ओम शान्ति शान्ति शान्ति। परम श्रद्धेय परम पूजनीय हरिहर सन्यास आश्रमबाट यहाँ एउटा सौभाग्यको रूपमा हामीहरूले विद्वान गुरुजनलाई प्राप्त गरेका छौँ र यो जुन कार्यक्रमको निमित्त हामीहरू यहाँ उपस्थित भएका छौँ, एउटा दर्शन टेलिभिजनको उद्घाटन सत्र जसलाई लक्ष्य राखेर उद्देश्य राखेर हजुर हामीहरूको यहाँ सहभागिता बनेको छ।
ज्ञान हरिजीको पनि त्यो यताको साइडमा लेख्नु
र यसै उद्घाटन सत्रका सभानायक सभाध्यक्षज्यू श्री सुरज भण्डारीज्यू, त्यस्तै गरी आजको यस उद्घाटन सत्रका प्रमुख अतिथि हरिहर सन्यास आश्रम देवघाटसँग सम्बन्धित श्री परमानन्द संस्कृत गुरुकुलमका प्राचार्य अत्यन्त अत्यन्त विद्वान व्यक्तित्व ब्रह्मचारी डाक्टर बलराम गुरुज्यू र सँगसँगै विशिष्ट अतिथिको रूपमा यहाँ सहभागी जनाउनु भएको छ। यो हाम्रो सौभाग्य पनि हो यो दर्शन मिडियाको, जहाँ विशिष्ट अतिथिकै रूपमा हामीहरूले आज कुशल गायकको रूपमा हामीले चिन्दछौँ उहाँलाई। अघि नै उद्घोषकज्यूले भनिसक्नु भएको छ उहाँका धेरै विशेषणहरू छन् भनेर। जोस् मैले यति मात्रै भन्छु कि आदरणीय गायक सम्मानित व्यक्तित्व श्री प्रजापति पराजुलीज्यू र सँगसँगै विशिष्ट अतिथिको रूपमा यहाँ हामीहरूले दुईवटा पराजुलीहरूलाई प्राप्त गरेका छौँ। अत्यन्त विद्वान गुरुवर आचार्य पण्डित नेत्र पराजुलीज्यू र सँगसँगै गएर यहाँ धेरै विद्वान गुरुजनहरूको उपस्थिति छ मञ्चमा, जहाँ सबै गुरुहरूको नाम मैले लिन सकुला नसकुला, त्यसैले मैले यहाँका जुन वार्ड प्रतिनिधिज्यू हुनुहुन्छ र त्यस्तै गरेर सम्पूर्ण गुरुजनहरू जो कालिका संस्कृत विद्यापीठका प्राचार्य आचार्य पण्डित श्री रामचन्द्र कण्डेल गुरुज्यू, त्यस्तै गरेर कथाकार आचार्य पण्डित श्री चन्द्रमणि कण्डेल गुरुज्यू र प्रताप कण्डेल गुरुज्यू आदि गरेका धेरै गुरुजनहरूको सहभागितामा रहेर आज हामीहरू यो एउटा उद्घाटन सत्रलाई सम्पन्न गर्दैछौँ। यहाँहरू सबैलाई यथायोग्य मैले नमन गर्दछु र सँगसँगै गएर यहाँ अन्य गुरुजनहरू पनि यहाँ उपस्थित हुनुभएको छ, मातृशक्तिहरू हुनुहुन्छ। सबै मातृशक्तिहरू र सबै बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई यथायोग्य नमन टक्राउँदै एउटा स्वागत मन्तव्यको निमित्त म यति बेला यहाँ उपस्थित भएको हुँ। र मैले सामान्य रूपमा हजुरहरूलाई भन्नुपर्ने हुन्छ, एउटा समयको परिवर्तन सँगसँगै हजुर हामीमा हुने जुन एउटा मनका वृत्तिहरू छन्, मनका विचारधाराहरू छन्, ती विचारधाराहरू पनि परिवर्तन बन्दा रहेछन्। यो व्यवहार सिद्ध प्रसङ्ग पनि हो। यसलाई नै लक्ष्य राखेर समय सापेक्ष चल्दा नै सान्दर्भिक बन्दछ भन्ने कुरालाई मध्यनजर गर्दै हजुर हामीहरूको बिचमा आज वास्तवमा एउटा यो दर्शन टेलिभिजन आज हामीहरूको बिचमा एउटा उपस्थित भएको छ। किनकि कुनै समय थियो, हिजो अस्तिको समय, प्राचीन समयलाई हामीले इतिहासलाई हेर्ने हो भने जति बेला पढाउनुको निमित्त पनि गुरुजनहरूले एउटा गद्दीमा बसेर विद्यार्थीहरूलाई अगाडि राखेर पढाउने प्रचलन थियो, त्यो प्रचलन थियो, अहिले पनि छ कतिपय ठाउँमा, तर भए तापनि समयको माग हुनुपर्छ। समयको परिवर्तन सँगसँगै गएर त्यो एउटा गद्दीमा बसेर गुरुकुलमा पढाउने जुन प्रक्रियामा पनि केही न केही परिवर्तन हुँदै आयो। अलिकति चक्र डस्टर हातमा लिएर उठेर पढाउने पद्धतिको विकास हुँदै गयो। त्यति मात्र होइन, त्यतिमा पनि सीमित हुन सकेन। कालान्तरमा गइसकेपछि त अब के आयो त भन्दा आफ्नो अगाडि एउटा ल्यापटप राखेर विभिन्न प्रकारका अनलाइनको माध्यमबाट विद्यार्थीहरूलाई पढाउने प्रक्रियाहरू पनि विकास बन्दै गयो। यसरी यो समयको परिवर्तनसँगै एउटा मानसिक विचारहरूमा हुने परिवर्तन र त्यसलाई फलोअप गर्नुपर्ने हाम्रो एउटा बाध्यता, जसको आधारमा पनि वास्तवमा यिनै यिनै विषयवस्तुहरूलाई लिएर पनि आज एउटा यो अनलाइन दर्शन टेलिभिजनको यहाँनिर चाहिँ उत्पन्न हुनको निमित्त एउटा कारण तत्त्व बनेको छ। पहिला पहिला कहीँ कतै हामीले भजन गाउँथ्यौँ होला, गीत गाउँथ्यौँ होला, कथा प्रवचनहरू हुन्थ्यो होला। त्यति बेला पनि ती गाइएका कथा प्रवचन गीतहरूलाई पनि कहीँ गएर स्टुडियोमा गएर रेकर्ड गरेर हुन्छ कि अथवा कहीँ कतै गएर रेकर्ड गरेर हुन्छ कि, तिनीहरूलाई सम्पूर्ण जनमानसको बिचमा लैजानको निमित्त ती क्यासेट सिडीहरू अनेक यिनै साधनहरूलाई प्रयोग गरेर जनमानसमा पुर्याउने प्रयास गरिन्थ्यो। तर त्यो पनि अब साँघुरो बन्दै गयो, समयको माग, समयको परिवर्तन अब त्यतिले भेटेन। एउटा इन्टरनेटको जमाना पनि छ, इन्टरनेटले फट्को मारेको अवस्था पनि छ। त्यसले गर्दा अनलाइनको माध्यमबाट हजुर हामीसँग भएका जुन प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई जन जन बिचमा पुर्याउनुको निमित्त साधन बन्ने कुरा हजुर हामी सबैलाई अवगत नै छ। यसलाई नै लक्ष्य राखेर पनि वास्तवमा आज यो दर्शन टेलिभिजन हामीहरूको बिचमा उपस्थित भएको छ। यी अनेक प्रकारका विषयवस्तुहरूलाई हेरजङ्गम गर्दै वास्तवमा आज यो अनलाइन दर्शन टेलिभिजन हजुर हामीहरूको बिचमा एउटा खडा भएको छ, प्रारम्भ गरिएको छ, जसको आज प्रारम्भ उद्घाटनको दिनमा मात्र केवल हामीहरू छौँ, उद्घाटन सत्रमा मात्र हामीहरू छौँ। यसका उद्देश्यहरू, किनकि शास्त्रले भन्छ प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते भनेर, अर्थात् कि प्रयोजन बिना, उद्देश्य बिना कुनै मन्द व्यक्ति पनि आफ्नो कर्ममा प्रवृत्त बन्दैन।
चाहे सामान्य व्यक्ति पनि कहीँ घरबाट बाहिर हिँड्दैछ भने उसका पनि लक्ष्य हुन्छन्, कहीँ कसैसँग भेट हुन्छ, कहीँ गएर कसैसँग केही बोल्न पाइन्छ, खान पाइन्छ आदि गरेका लक्ष्यहरू हुन्छन्। यसको अर्थ के हुन्छ भने सामान्यभन्दा सामान्य व्यक्ति पनि बिना उद्देश्य कुनै पनि कार्यमा प्रवृत्त बन्दैन, यो शास्त्रको सिद्धान्त हो। त्यस्तै नै जब यहाँ आज एउटा दर्शन टेलिभिजन भनेर, दर्शन अनलाइन मिडिया भनेर यहाँ जुन स्थापना भएको छ, यसका पनि पक्कै पनि उद्देश्यहरू छन्। ती उद्देश्यहरू आज मैले धेरै यसका उद्देश्यहरूको विषयमा त्यति व्याख्या मैले गर्दिनँ, तर मैले केवल के जानकारी गराउँछु भने यो दर्शन टेलिभिजनले हजुर हामी सबैमा भएका जुन प्रतिभाहरू छन् त्यो प्रतिभालाई उजागर गराउने काम गर्नेछ र एउटा धर्म संस्कृतिप्रति भइ आइपरेका जुन विकृतिहरू छन् ती सम्पूर्ण विकृतिहरूलाई पनि यो दर्शन मिडियाले, दर्शन टेलिभिजनले चाहिँ निर्मूल पार्नेछ, अन्त्य गर्नेछ। र यस्तै खालका अब धेरै यसलाई पनि धेरै व्याख्या नगरिकन आजको कार्यक्रमबाट नै मैले के भन्न चाहन्छु भने जस्तै आज हामीले जुन कार्यक्रमको आयोजना गऱ्यौँ उद्घाटन सत्रको, आज उद्घाटनको दिन हो। आज जुन दर्शन टेलिभिजनको उद्घाटन हुँदैछ, दर्शन अनलाइन मिडियाको उद्घाटन हुँदैछ, यो उद्घाटन सत्रमा पनि हामीले यो उद्घाटन सत्रलाई तीन चरणमा बाँडेर आजको कार्यक्रमलाई चाहिँ प्रारम्भ गरेका छौँ। जसरी पहिलो सत्र यहाँ विशिष्ट गुरुजनहरूको जो उपस्थित छ, विद्वान व्यक्तिहरूको, अति प्रतिभाशाली व्यक्तिहरूको, उहाँहरूभित्र भएका ती प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई उजागर गर्ने काम आजको पहिलो सत्रमा बन्छ भने दर्शन मिडियाले यो लक्ष्य राखेको छ। कालान्तरमा गएर केवल आज मात्र होइन, निरन्तर रूपमा यस्ता प्रतिभाहरूलाई एउटा दर्शन टेलिभिजनको माध्यमबाट जनजनमा पुर्याउने काम दर्शन टेलिभिजनले गर्नेछ भविष्यमा गएर। त्यसै नै गरेर।
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिते वहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। जयतु संस्कृतम्।
सम्पूर्णमा हाम्रो बाँसुरी कलाको तर्फबाट नमन टक्राउँदै हजुरहरूलाई स्वागत गीत अगाडि बढाउँदै जानेछु।
3 मिनट हो, त्यहाँभन्दा समय छैन। 3 मिनटमा हजुरहरूले अभिव्यक्ति सक्नुपर्नेछ। तर वडाध्यक्ष दाजुलाई हाम्रो वडापति नै हुनुभएको हुँदा उहाँलाई मैले समय तोकिनँ, समय तोक्न पनि मिल्दैन। ताली बजाएर स्वागत गरिदिनु होला। हो,
दर्शन मिडिया अनलाइनको यो उद्घाटन समारोहका सम्माननीय सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन विभिन्न संस्थाका प्रबुद्ध व्यक्तित्वहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका यो यहाँका अतिथिगणहरू सबैमा म महानगर चारको तर्फबाट यहाँहरू सबैलाई मेरो वडामा स्वागत गर्दै हार्दिक अभिनन्दन गर्न चाहन्छु। विशेष त पहिलो कुरा त भरतपुर 4मा यहाँहरूले कार्यक्रमको गर्ने जुन हिजो गर्नुभयो त्यसको लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। आजको समय सूचना प्रविधिको समय हो। हाम्रो पुर्खाहरूले भन्ने गर्थे, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। सायद त्यो विज्ञापनै थियो त्यति बेला हाम्रो परम्परा अनुसार। अब आफ्ना कुरा बिकाउ गर्दाखेरि सत्य तथ्य र यथार्थमा आधारित भएर बेच्न सक्यौँ भने त्यस्ता संस्थाहरू पक्कै पनि भोलि त्यसले वृहत रूप लिएको हामीले देख्न पाउँछौँ भने मिथ्या समाचार सम्प्रेषण गर्दा त्यसबाट हुने धोका सिङ्गो उही संस्थालाई हुन्छ भने अरू त्यसबाट धोका खाने थुप्रै जनमानसहरू अन्ततोगत्वा त्यसप्रति चाहिँ आस्था र विश्वास हट्दै जानेछ। आज मैले यो सुखद अवसरमा भन्नै पर्छ कि यो दर्शन मिडिया अनलाइनले कोबाट यसको उद्घाटन गरेको छ भन्दा हाम्रा युग पुरुषहरू एउटा अत्यन्त संसारलाई चाहिँ एउटा नयाँ सिराले बदल्ने सोच र दर्शनका साथ अगाडि बढ्नुभएका हाम्रा आदरणीय गुरुहरूबाट यो कार्यक्रमको समुद्घाटन भएको छ। यसले पनि उहाँहरूले गरेको उद्घाटित यस अनलाइन खबरले, यसले समाचारले पक्कै पनि गलत सूचना सम्प्रेषण गर्ने छैन। समाजलाई हिजोका विकृति विसङ्गति विरुद्ध लड्न सिकाउनेछ। अहिले समाजमा भएका कुरीतिहरू, समाजमा भएका खराबीहरूलाई अत्यन्त निर्भीकताका साथ उजागर गर्दै भावी समाज सुधार गर्नको लागि एउटा अग्रसर हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। साथै यो संसार भौतिक र अध्यात्मको एउटा फ्युजन भएको संसार छ। न हामीलाई भौतिक सुखले मात्रै।
साङ्गीतिक क्षेत्रका, भजन क्षेत्रका प्रबुद्ध व्यक्तित्व हिरालाल कँडेलज्यू, दर्शन मिडिया अनलाइन प्रालीका शुभारम्भ कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि अत्यन्त विद्वत वरेण्य गुरुवर डाक्टर बलराम ब्रह्मचारीजी, विशिष्ट अतिथिको आसनमा रहनुभएका नेपाललाई एउटा सङ्गीतमय र विकासशील नेपाल बनाउनका लागि अहोरात्र खटिएर आफ्नो ज्यान र आफ्नो बुद्धि विवेकलाई समाजको सापेक्षतामा आहुति दिनका लागि अगाडि बढिरहनुभएका आदरणीय प्रजापति पराजुलीजी, मेरै बन्धु दाजी, मञ्चमा आसीन लब्ध प्रतिष्ठित विद्वानजनहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सबै सबै आफ्नो आफ्नो विभिन्न तह र तब्कामा रहनुभएका माता पिता, दाजुभाइ एवं दिदीबहिनीहरू सबै सबैमा मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। यो म झुक्किया छु, 3 मिनटभन्दा मैले टुङ्ग्याउन लागिसकेको थिएँ, उहाँले तपाईँलाई होइन भन्नुभयो, म अलिक बढीमा जाने भाइ। ठिक छ। अब आज एउटा हर्षको कुरा छ, यो दर्शन मिडिया अनलाइन यो प्राली मैले विशेष गरेर यस्ता प्रारम्भ भएका, सञ्चालन भएका मिडियाहरू वाणिज्यसँग जोडिँदै गर्दा तीनटा दृष्टिकोणले हेर्ने गरेको छु। अर्थशास्त्रमा कुनै पनि सङ्घ संस्थालाई चलायमान बनाउनु छ भने दीर्घकाल तक त्यसको दिगो उन्नति र समृद्धि हामीले चाहन्छौँ भने तीनटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अहिले अन्तर्राष्ट्रले तिनी तीनटा कुराहरूलाई बुझेर नै विश्व व्यापारीकरणको बजारमा उनीहरू अगाडि बढेका छन्। पहिलो कुरा हो
सत्यता पहिलो कुरा हो सत्य। हामीले अत्यन्त सत्य तथ्य समाजमा लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हरेक सङ्घ संस्थाको प्रमुख भूमिका रहन्छ। सत्य कुरालाई, सत्य तथ्यलाई जन जनमा, मानस मानसमा बुझाउने एउटा माध्यम हो मिडिया। दोस्रो कुरा, बजारमा माग बढाउनका निमित्तमा अत्यन्त पवित्र उत्पादन। यो मिडियाको पवित्र उत्पादन भनेको के हो त भन्दा यो मिडियामा आएका अभिव्यक्तिहरू, यो मिडियाले प्रचार गर्ने, प्रसारण गर्ने सूचनाहरू, यो जसले भौतिक जगतलाई चुनौती नभई भौतिक जगतको विकासका लागि ती साधक र अत्यन्त उपयोगी माध्यम बन्न सक्दछन्। यहाँनिर कुरा बुझौँ। अहिले धेरै यो अनलाइन अथवा मिडिया अथवा टेलिभिजन अथवा सूचना सञ्चारको प्रविधिको युग हो, तर सूचना प्रविधिको युगमा जति सहज हामीले सोचेका छौँ त्यति असहज परिस्थिति पनि हामी सामु आउने गर्दछन्। देश, राष्ट्र, जनतालाई समृद्धशाली बनाउने क्रममा सूचनाको ठूलो भूमिका रहन्छ। त्यसैले आज यो शुभारम्भ भएको यो दर्शन मिडिया अनलाइन प्रणालीले यस्ता काम गर्न सकोस् जसले समाजमा आध्यात्मिक जगतको आध्यात्मिक ज्ञानका प्रभावले भौतिक विकासमा अत्यन्त ठूलो टेवा पुर्याउन सकोस्, त्यो चाहिँ मैले यहाँहरूको निमित्तमा राख्न चाहन्छु। अनि दोस्रो कुरा, अहिले हामीले नामबाट नै यो प्रश्न छ, यो एउटा धार्मिक मिडिया हो। धार्मिक मिडियाले अन्य मिडियाहरूले भन्दा भिन्न किसिमको रोल खेल्न सक्नुपर्छ। अन्य मिडियाहरूको भन्दा धार्मिक मिडियाको भिन्न किसिमको रोल हुन सक्छ। स्वागत मन्तव्यमा आदरणीय गुरुजीले भनिसक्नु भएको थियो, यसका उद्देश्य, यसका लक्ष्य धेरै छन्। उद्देश्य र लक्ष्यहरूलाई समायोजित गरेर अगाडि बढाएर लिएर जानका लागि यो धार्मिक मिडिया, धर्म भनेको देशको एउटा यस्तो तथ्य मानौ, यस्तो मापदण्ड मानौ जसले राष्ट्रलाई धान्ने वा नधान्ने भन्ने कुरामा त्यो निर्णायक बन्छ। आदरणीय उपस्थित आमा बुबा विद्वत वर्गहरू, अहिले नेपाल धर्मको बिगबिगीमा धर्मरूपी मेरुदण्ड भाँचिएको अवस्थामा छ। अब यस्तो अवस्थामा धार्मिक मिडियाले कस्तो किसिमको सूचना, कस्तो किसिमको चाहिँ जनमानसमा सन्देश दिन्छ त भन्ने कुरामा राज्य र राज्यका निकायहरूको ध्यान दृष्टि यसमा रहन्छ। अन्य मिडियाहरूमा भन्दा, एउटा सूचना प्रवाह गर्ने अन्य चाहिँ च्यानलहरूमा, मिडियाहरूमा भन्दा धार्मिक मिडियालाई कतिसम्म फुक्न दिने, कतिसम्म फुक्न नदिने भनेर राष्ट्रको अत्यन्त अनुगमन गर्ने निकायले यहाँहरूलाई पाबन्दी पनि लगाउन सक्ने अवस्था आउन सक्छ। त्यसका निमित्तमा पनि धार्मिक मिडिया सञ्चालन गर्ने साथीहरू, सञ्चालक र त्यो सञ्चालकको टिमहरू अत्यन्त जिम्मेदारी भएर अगाडि बढ्नका निमित्तमा पनि मैले जानेको भोगेको कुरा यहाँहरूलाई म सेयर गरिदिएँ। अनि तेस्रो कुरा, आज अत्यन्त विद्वज्जन हाम्रो नेपालले नै मानेको एउटा पवित्र धाम देवघाट धाम, जहाँ प्रत्येक दिन देवघाट धाम हजुरहरू नजिक भएका कारणले देवघाट धामको महिमालाई कति मान्नुहुन्छ वा कति मान्नुहुन्न त्यो मैले जान्दिनँ। म एउटा स्याङ्जामा जन्मेको मान्छे, मैले देवघाटको पुण्य पावन भूमिलाई दर्शन गर्न पाएँ भने मैले धेरै कुरा भुल्न सक्छु। मेरो मनले त्यस्तो भन्छ। त्यस्तो पावन भूमि जहाँ संस्कृत, जहाँ आध्यात्मिक जगतको नेपालको एउटा चाहिँ मध्यबिन्दु, त्यो ठाउँमा रहेको एउटा दिव्य आश्रम, त्यही आश्रमको प्रतिनिधिको रूपमा यहाँ हामीले प्रमुख अतिथिको रूपमा प्राप्ति गरेका छौँ। यो एउटा हामीलाई शुभ सङ्केत पनि छ। अवश्य दर्शन मिडिया अनलाइन प्रणालीको भविष्य उज्जवल छ, किनभने प्रातःकालमा सूर्यको किरण कस्तो हुन्छ, दिउँसभरि त्यसको दिन कसरी बित्छ अनुमान गर्न सकिन्छ। आज यहाँ यस्ता व्यक्तित्वहरूको पदार्पण र उहाँको करकमलबाट दीप प्रज्वलन गरेर कार्य समुद्घाटन भएको छ। यसको उज्जवल भविष्य रहेको कुरा बताउँदै अब आउने दिनहरूमा यो दर्शन मिडिया अनलाइनसँग सहकार्य गरेर यहाँलाई सल्लाह जानेका कुराहरू सेयर गर्दै र यसको एउटा बजारीकरण गर्नका लागि वाणिज्यमा हात हालिसकेपछि दुई चार दिनको रङ्ग रमाइलोमा बिताएर भएन, यसका धेरै आर्थिक खर्चहरू छन्, यसलाई धान्नुपर्ने कुरा छ, यसलाई कर्मचारीको हिसाब किताबले अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै कुरालाई हामीले बजारीकरणमा लान सक्यौँ भने मात्रै, अर्थ उपार्जन गर्न सक्यौँ भने मात्रै यो मिडिया एउटा स्थायी मिडिया।
पैसामा लाग्छ पहाडै बोकी हिँडौला, पैसामा लाग्छ पहाडै बोकी हिँडौला, बुढी बासहरू भतभती पोल्छ फर्किन्छ पिडौला, बुढी बासहरू भतभती पोल्छ फर्किन्छ पिडौला। नगरी खानु नमरी जानु बुढे सकालैमा, नगरी खानु नमरी जानु बुढे सकालैमा, धरधरी रुँदै डुबुल्की मार्दै आँसुको तालैमा, धरधरी रुँदै डुबुल्की मार्दै आँसुको तालैमा। जिन्दगी एक दिन माटोमा मिल्छ हुँदैन कुनै मोल, जिन्दगी एक दिन माटोमा मिल्छ हुँदैन कुनै मोल। नमो शिवाय नमो शिवाय